यस्तो भयो पोखराको खालि यार नेचरको कुरा मात्रै भयो होइन, लेक साइडतिरको मात्रै कुरा भयो, इस्ट मिट विथ the वेस्टको कुरा मात्रै भयो। तर मेन त अब यहाँको मान्छेले अनि लोकल लाइफले बनाउने हो नि त पोखरा सिटी भने होइन। लेक साइड मात्रै होइन पोखरा भनेको, अरू लोकल मार्केट पनि छैन। तर आज चाहिँ अब लोकल घुम्न जानुपर्छ। ए let's go. ए त जाने कसरी यार। पोखराको लोकल बसको अनुभव साह्रै मिठो। एक साइड मात्रै घुमिने होइन, खासमा अहिले महेन्द्रपुल चिप्लेढुंगा जान ला हो। रमाइलो छ यहाँको अनुभव, रातिको माहौल होइन, रातिको। यो बस चाहिँ कहाँ बगरसम्म पुग्छ होइन, बगरसम्म जान्छ है। भाइको नाम चाहिँ
मेरो जीवनमा
जीवन हो। यहाँ हाम्रो सरसँग पनि भेटघाट भयो यसै क्रममा।
हजुर, तालबाराही मन्दिर दर्शन गरेर,
मन्दिरबाट आउनु हजुर चाहिँ तालबराई मन्दिरमा।
हजुर, दर्शन गरेर आएको।
धन्यवाद।
हजुर।
तपाईँ मतलब तपाईँको पनि यहीँ लोकल
होइन, म पनि बाहिरकै हो, यहाँको होइन।
बाहिर कहाँको हुनुहुन्छ?
म चाहिँ आफू खैरेनीको।
कहाँको भन्नुभयो?
आफू खैरेनी।
आफू खैरानीदेखि।
हजुर।
आफू खैरानीदेखि।
हजुर, देखेको।
अनि कति वर्ष भयो त पोखरा बस्नु?
ए, यहाँ म घुम्नैको लागि आएको।
ए तपाईँ पनि घुम्नको लागि नै हो?
हजुर।
ए ल ल ल ल, कस्तो मजा आइरहेछ पोखरा घुमेर?
हजुर। अब म धार्मिक म चाहिँ होटेलमा नबस्ने र शाकाहारी भोजन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मन्दिरको यात्रा गरिरहेको छु म।
हजुर,
यहाँ आइराख्नुहुन्छ कि उहाँ?
मन्दिरको यात्रा। ए हो, यहाँ आइराख्नुहुन्छ।
हजुर।
अनि एउटा कस्तो भने अब पोखराको पार चाहिँ पोखरा आएपछि खालि प्राकृतिक हिसाबले मात्रै हेरिने होइन, पोखराको ताल हिमालमा मात्रै डुबिने होइन, तर पोखरामा साथसाथै प्राकृतिक साथसाथै भनौँ न सांस्कृतिक पनि त छ नि महत्त्व होइन।
हजुर, सांस्कृतिक महत्त्व र यो सँगै मुक्तिनाथ करिडोरसँग र कालीगण्डकीसँग पनि यो पोखराले महत्त्व राख्ने कारणले गर्दा पोखरा घुम्न आउने पर्यटकहरू चाहे विदेशी चाहे नेपाली सबैजना चाहिँ मुक्तिनाथ पनि गएर आउनुहुन्छ, 50% व्यक्तिहरू जति।
भनौँ न यहाँको मान्छे पनि त रमाइलो के पोखराको, मलाई त अनुभव गरेँ है।
हजुर, अन्य जिल्लाको भन्दा यहाँको अलिक फरक।
हो, किनभने कला संस्कृति अब गाना बजानादेखि लिएर हरेक कुरामा साह्रै रमाइलो अनुभव भइरहेछ है लोकल बसमा चाहिँ
दुईतिरबाट गाडी आउँछ। अनि यहाँ चाहिँ जस यहाँको मान्छेहरूलाई चाहिँ सजिलो हो कि गाडी चाहिँ पाउनलाई क्या, धेरै बेर
है।
बेलुका 7 बजीसम्म पाइन्छ।
कुर्नु पर्दैन, दुईतिरबाट आउने गर्छ।
सर चाहिँ कहाँदेखि आउनुभयो?
म पामे,
पामेदेखि आउनुभयो। सरको घर नै पामे?
मेरो घर पामे, मेरो पामे घर।
हजुर
म यहाँ लेकसाइडमा काम गर्छु, होटल ल्यान्डमार्कमा।
हजुर।
अहिले मेरो बसोबास माथि बगर छ।
ए हो, भनेको हजुर होटल व्यवसायमा के काम गर्ने के?
होइन, म काम गर्ने कामदार, स्टाफ, Hotel Landmark.
ए ओके, कुन कुन होटलमा गर्नुहुन्छ? Hotel Landmark. ए ल्यान्डमार्क, राम्रो होटल हो नि।
हजुर, म भर्खरै जोइन भएको हो त्यहाँ अहिले।
भनेपछि ल्यान्डमार्क रेस्टुरेन्ट पनि छ नि उनीहरूको होइन, काठमाडौँमा छ, धेरै ठाउँमा छ।
हजुर, छ धेरै ठाउँ।
पुरानो होटल पुरानो
कस्तो पुरानो होटल है।
हजुर,
अनि काम गर्न के अरे भनौँ पर्यटन व्यवसाय काम गर्न कस्तो अनुभव छ त पोखरामा है?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो, फ्यान्टास्टिक छ है।
हजुर,
अब भरिबाट मान्छे आउनुहुन्छ होइन भनौँ न,
नेपालबाट अरू विदेशहरू, विदेशी धेरै आउनुहुन्छ।
विदेशको पनि आउने ठाउँ छँदैछ
हजुर, धेरै रमाइलो छ पर्यटकहरूसँग काम गर्नको लागि, उहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै रमाइलो लाग्छ।
घुम्नलाई मात्र होइन, बस्नलाई नि छ क्या ठाउँ।
हजुर, बस्नको लागि पनि धेरै रमाइलो।
है।
घुम्न आउँदा पनि खासै त्यति भएन पोखरा।
हजुर भाइ, अनि कति वर्षदेखि त चलाइराख्नु भएको छ त गाडी?
म अहिले 11 वर्ष भयो,
11 वर्ष भइसक्यो है।
नगर बस्छ।
गाडीमा 15 वर्ष भयो, गाडी चलाएको 11 वर्ष भयो।
हजुर, 11 वर्ष भयो।
पोखरा बसेको त भयो 31 वर्ष भयो।
बसको यात्रा पनि कम्प्लिट भयो। हामी चाहिँ भर्खरै चिप्लेढुंगा आइपुग्यो ल, पोखराको चिप्लेढुंगा आइपुग्यो। अब भर्खरै आएको बस पनि गयो, लोकल बस गयो।
अनि it's nice to be here. पहिला चिप्ले ढुङ्गा खोज्नुपर्छ है, कहाँ छ चिप्ले ढुङ्गा?
चिप्लेढुङ्गा यही हो।
होइन, त्यो जुन ढुङ्गा चाहियो नि त चिप्लेको ढुङ्गा
चिप्लेको ढुङ्गा अलिकति उतापट्टि।
हो, उतापट्टि 10 कदम अगाडि गयो भने भेट्छ।
यहाँबाट 10 कदम अगाडि।
ल धन्यवाद। हस् भनेको ओके, त्यो साइडमा चिप्ले ढुङ्गा छ है।
यो साइडमा, यो साइड, यो साइडमा, यो साइडमा।
ल भाइ, मैले एउटा काम गर्नु पऱ्यो, मलाई चिप्ले ढुङ्गा कहाँ हो भनिदिनु पऱ्यो।
हजुर,
चिप्ले ढुङ्गा,
चिप्ले ढुङ्गा यही हो, ढुङ्गा उ त्यहाँ छ,
मेन चिप्ले ढुङ्गै चाहियो।
यही हो।
तपाईँ कहाँ तपाईँ घर कहाँ?
मेरो घर त उता गाउँतिर हो, बसेको चाहिँ धेरै भयो पोखरा।
पोखरा कति वर्ष भयो?
पोखरा बसेको त भयो 12-13 वर्षै भयो।
12-13 वर्ष भयो। 12 वर्षदेखि त यो तपाईँले यही काम गरिराख्नु भएको छ कि फरक फरक?
होइन, मैले गाडी चलाउँथेँ पहिला, अहिले नचला भयो 2-3 वर्ष।
ए अहिले नचलाएको 2-3 वर्ष भयो। अनि सुन्नु न, पोखरामा यत्रो मान्छे घुम्न आउँछ होइन, तपाईँलाई के लाग्छ लेक साइड आउँछ कि यता महेन्द्रपुलतिर घुम्न आउँछ?
हजुर हजुर, पहिला धेरै प्रायः जसो त लेक साइडै जान्छन्।
लेक साइडै जान्छ। अनि के हेर्न आउँछ जस्तो लाग्छ?
त्यही अब तालहरू मन्दिरको लागि दर्शनको लागि आउने, हिमाल पनि छ, माछापुच्छ्रे हिमालको लागि खास।
है अब हिमाल पनि होला होइन? हिमाल पनि होला। धन्यवाद। अब म चिप्ले ढुङ्गा खोज्छु है भाइ।
हस्।
कन्सर्ट पनि भइरहेको जस्तो छ है। यो चाहिँ लोकल भैलो, देउसी भैलोको तिहारको कार्यक्रम नसिद्ध्या होला अझै होइन, त्यसैको चलिरहेको रहेछ जस्तो छ।
फर्किन लागेको।
चाहिँ तपाईँको चिप्ले ढुङ्गै छ अरे नि?
त्यो ढुङ्गा यहीँ उयो हो नि ढुङ्गा।
ए हो, चिप्ले ढुङ्गा खोजिरहेको, चिप्ले ढुङ्गा भाइ
ऊ त्यहाँ छ दाइ, यता हेर्नु त, उता सुवेदी इम्पोरियम छ, त्यहीँ छ।
ऊ त्यहाँ हो। हजुर, ओके, thank you भाइ। त हाम्रो चिप्ले ढुङ्गा खोज्ने छ है। चिप्ले ढुङ्गा
ए ऊ त्यहाँनिर,
कहाँनिर छ? ऊ त्यहाँ छ हो।
अलि अगाडि ऊ त्यहाँ।
ल धन्यवाद है। चिप्ले ढुङ्गा भेटेँ है मैले। ल है, चिप्ले ढुङ्गा, चिप्ले ढुङ्गामा आइपुगेँ है। यसैको नामबाट यसको नाम हुन गएर चाहिँ चिप्ले ढुङ्गा है। पोखरामा आएपछि तपाईँलाई चिप्ले ढुङ्गा थाहा छ कि थाहा छैन? लोकल मार्केटमा आयो भने चिप्ले ढुङ्गा भन्ने एउटा ठाउँ छ भने चाहिँ चिप्ले ढुङ्गा भेट्छ है हामीले। यो चाहिँ लोकल सब्जी मन्डी है, पोखरामा भएको लोकल सब्जी मन्डी दामी छ है, डेकोरेटेड छ है। अब काठमाडौँको कालीमाटी भने जस्तै पोखराको सब्जी मन्डी है। ल सब्जीहरू मस्त। कुखुरा कसरी दाइ? कुखुरा कोराइ कसरी?
हजुर, कुखुराको रेट 750 किलोको लोकल कुखुरा हो।
750 रुपियाँ। अनि लोकल कुखुरा हो? लोकल किलोको 750 रुपियाँ।
गिर्रा चाहिँ 550, हाँस 700, अन्डा 700 सबै।
यो त उतापट्टिको 550 है। दामी छ यार यो त है। thank you है दाइ, Thank you, धन्यवाद धन्यवाद। म खास यसो घुम्ने आएको किनभने मान्छेहरू पोखरा आउने होइन, लेक साइड मात्रै घुमिरहेको हुन्छ नि त होइन।
हुन्छ हुन्छ, हो
लेक साइड भन्दा त चिप्लेढुङ्गा महेन्द्रपुल पनि गजबको ठाउँ छ नि त यतापट्टि है।
हो, सबै ठाउँ। हजुर हजुर,
तपाईँलाई के लाग्छ पोखरा किन आउँछ मान्छेहरू खास घुम्नलाई?
एकदम राम्रो पोखरा घुम्न राम्रो, तालहरू सबै हेर्न हिमालहरू
के हेर्न आउँछ होला खास? तालहरू हिमालहरू होइन। तर अब यसको साथ ताल र हिमाल त भयो होइन, यसको साथसाथै पोखराको मान्छे पनि त हो नि होइन। यहाँको ठाउँ पनि मान्छेले गर्दा रमाइलो भयो होला नि त होइन, होइन भन।
ठाउँ पनि राम्रो, सबै राम्रो छ।
त्यही भएर हस्, धन्यवाद दाइ, धन्यवाद।
हस् हस्, धन्यवाद।
हेलो दिदी, नमस्ते।
टोपी हेर्नु नि यसो हाम्रो। ल हेलो, हाम्रो यहाँ नमस्ते, हाम्रो चाहिँ टोपी बेच्न राखेको छ।
के हेलो, नमस्ते राजा, नमस्ते नमस्ते।
अब यसो तपाईँलाई टोपी चाहिन्छ भने टोपी किन्न यहाँ आउन सक्नुहुन्छ। यो महेन्द्रपुल चाहिँ त्यता पर्छ, ठ्याक्क तपाईँ महेन्द्र पुलतिरबाट आउनुभयो।
महेन्द्र पुल कता पर्छ? यो लोकलमा, यो चाहिँ मेन लोकल। भाइको नाम चाहिँ के?
भाइको नाम चाहिँ अभिषेक नेपाली
अभिषेक नेपाली होइन। अनि सुन न, पोखरा अब टुरिस्ट डेस्टिनेसन होइन, मान्छे मेन बढी लेक साइडतिर गइरहेको जस्तो लाग्यो हो घुम्नको लागि होइन।
हो। लेक हो एकदम।
के हेर्न आउँछ खास मान्छे पोखरामा?
लेक साइडको अब भ्यू हेर्न आउँछ नि, अब के भन्छ तालको भ्यू हेर्न आउँछ, अब बोटिङ गर्न आउँछ, अब त्यहाँबाट काउँ डाँडाहरू घुम्ने, अब यस्तो डाँडाहरू घुम्ने आउँछ होइन।
हो है। होइन मैले के भन्न खोजेँ भने लेक अब पोखरा भनौँ न रमाइलो ठाउँ होइन, यहाँको मान्छे पनि रमाइलो, जस्तो भाइ पनि रमाइलो होइन।
हो
अनि तर तिम्रो चाहिँ त्यो ठाउँले हिमालले मात्रै ठाउँ बन्ने होइन नि त, मान्छेले नि त ठाउँ बन्ने हो नि त।
हो, मान्छेहरूको पनि एकदम कामहरू पनि राम्रो छ होइन।
हजुर
मान्छेहरूले गर्ने व्यवहार पनि राम्रो छ, एकअर्कालाई गर्ने रेस्पेक्ट होइन, मानवताको हिसाबले के एकअर्कालाई गर्ने अब आदरहरू पनि छ नि त होइन।
हो हो त्यो रमाइलो क्या मेन, अब गीत सङ्गीतदेखि लिएर हरेक कुरा हुन्छ।
एकदम रमाइलो गेमहरू पनि छ, एकदम छ, रमाइलो छ, बवाल छ। पोखरा भनेको बवाल हो।
ल अब यहाँनिर चाहिँ आइपुग्यो होइन। अब महेन्द्रपुल कता हो खोज्नुपर्छ है। अनि म अब महेन्द्रपुल खोज्दै हिँडेँ क्या। महेन्द्रपुल चाहिँ कहाँनिर छ? यहाँ त्यहाँदेखि उतापट्टि हो।
मन त्यहाँबाट
अनि सुन्नु न, अब यस्तो हो नि क्या, पोखरा त आउने होइन सबैजना घुम्न, तर बढी लेक साइडमा बसिराख्ने क्या। अनि धेरैले चिप्लेढुंगा महेन्द्रपुल भन्ने थाहै नहुने क्या होइन। अनि
हजुर, अब धेरै जस्तो मान्छेहरू त्यही लेक साइड घुम्न, अब यताउता सलङकोट।
लेक साइडमा माउन्टेन हेर्न, हिमाल हेर्न होला होइन, हिमाल हेर्न होला।
हजुर हजुर हजुर, अन्नपूर्ण यताउता।
हस्, thank you thank you.
हजुर, मेरो नाम वीर गुरुङ।
भाइको नाम? हजुर वीर गुरुङ है, मेरो परम है, thank you है।
वीर गुरुङ।
परम भनेर खोज्नु पनि भेट्छ है। यही हो जस्तो लाग्यो है यहाँ त है। फ्ल्यागै फ्ल्याग छ त यहाँ त, यही हो कि जस्तो लाग्यो। खोइ फ्ल्यागै फ्ल्याग के त, यो त पहिला थिएन मैले सम्झेसम्म है। अहिले त फ्ल्यागै फ्ल्याग राखेको छ यहाँनिर, गजब दामी। के हो त यस्तो फ्ल्यागै फ्ल्याग राखेको छ त। तपाईँहरू आउनु भएको छ महेन्द्रपुल? महेन्द्रपुल भन्ने ठाउँमा चाहिँ यो ठाउँ रहेको छ है। तपाईँको चाहिँ नि महेन्द्रपुलमा, पोखराको महेन्द्रपुलमा यो फ्ल्यागै फ्ल्याग भएको एउटा ठाउँ छ है। यहाँनिर पनि घुम्न आउन सकिन्छ। महेन्द्रपुल र चिप्लेढुंगा पनि अब पोखराको लोकल मार्केटमा पपुलर हो नि त एकदमै होइन।
यही हो महेन्द्रपुल चोक यही हो।
यही हो। अनि भाइ चाहिँ कहाँ पोखराकै?
हजुर। म यहीँको।
यहीँको लोकल है। अनि जस्तो पोखरा घुम्न आयो भने मान्छेहरू म्याक्सिमम् एकदम लेक साइडतिर मात्रै बसिरहेको हुन्छ होइन।
हजुर।
महेन्द्रपुल चिप्लेढुंगा भनौँ न फरेनरहरू यसो आइरहेको हुँदैन नि त धेरै है।
हो।
अनि तपाईँलाई के लाग्छ पोखरा के हेर्न आउँछ मान्छेहरू बढी?
अब यही हो, त्यही अब लेक हेर्न आउँछ मेन त। अनि त्यो पछि माउन्टेनमा त भ्यू देखिने भयो त।
लेक अनि माउन्टेन होइन। तर जस्तो कि माउन्टेन लेकमा बढी भुले, अनि फेरि कल्चरल साइड पनि छ नि त पोखराको होइन, कल्चरल एस्पेक्ट पनि छ नि होइन।
छ। हजुर।
बढी नेचरमै भुले जस्तो देख्ने, कल्चरतिर नगएको देख्ने होइन त।
हो, त्यो त हो।
भाइको नाम?
मेरो सुदीप नेपाली।
सुदीप नेपाल। ल thank you very much है।
हस्, मेरो नि भ्लग छ, यसो सपोर्ट गरिदिनु होला।
Sure sure sure, thank you thank you thank you.
हस्।
Local ठाउँ महेन्द्रपुलमा आइपुग्यो है। यहाँ सेती खोला देख्छ तलपट्टि होइन, सेती खोला देख्छ। This is महेन्द्रपुल है, महेन्द्रपुल, पोखराको महेन्द्रपुल। पोखराभित्र एउटा इन्ट्रेस्टिङ अर्को मार्केट छ विशाल बजार। विशाल बजारतिर जानुपर्छ है अब। बुद्ध विशाल बजार है, धेरै मान्छेहरू सपिङ गर्न आउने, तर रातिको टाइम छ। Let's see, I need to cross the road first of all. Wow, look at here. ल बुद्ध विशाल बजार भेट्यो है। पोखराको अर्को पपुलर मार्केटमा बुद्ध विशाल बजार भेट्यो। तर अहिले मेबी तिहारको बेला भएर होला, सबै क्लोज छ मार्केट होइन। सप्सहरू त टन्नै छ यार यहाँ त। यो दिउँसो खोलेको बेलामा आयो भने त वाउ देख्छ जस्तो छ यहाँ त है। Look at this, so many shops here. अब कति धेरै ल्यान्डहरू त यो कसरी बन्यो त्यस्तो अचम्मको है। भित्र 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 भित्र, wow, so many shops are here. एक्जिटमै आइपुग्यो त विशाल बजारको। तर सप्सहरू काउन्ट गऱ्यो भने त के भने 400-500 सप त छ होला यार यहाँ टोटलमा। ल यो कहाँबाट छिर्यो हामी है, उताबाट छिर्यो, अनि त्यसपछि तपाईँको उताबाट छिर्यो यहाँनिर निक्ल्यो है, बुद्ध विशाल बजारमा निक्ल्यो है। अनि मेन चाहिँ विशाल बजार र चिप्लेढुङ्गाको बिचमा धेरै मार्केटहरू चाहिँ है। अब म चाहिँ के प्लान गरिरहेको छु भने यो कन्सर्ट हेरिसकेपछि अब यहाँनिर पन्थी डेरी भन्ने छ होइन, पन्थी डेरी चाहिँ खोज्नु जानु पऱ्यो है। पुरानो ठाउँ, लस्सीहरू खान आउँथ्यो, एकदमै धेरै पपुलर ठाउँ पन्थी डेरी भन्ने है। Let's try and find the Panthi dairy.
ल है, हामी पहिला हुँदा चाहिँ एकदमै पपुलर खाना खान आउने पन्थी डेरी है। पन्थी डेरी, यहाँको लस्सीहरू साह्रै मिठो हुन्छ। Let's try the lassi here. Plain lassi order गरिरहेको छु होइन, विदाउट सुगर। सो उहाँले चाहिँ मलाई अब प्लेन लस्सी विदाउट सुगर बनाउँदै हुनुहुन्छ। टेस्ट कस्तो छ है, पहिलेको जस्तो टेस्ट बचपनमा लान्छ कि लाँदैन है त। धेरै नै पपुलर ठाउँ हो यो पोखरामा चाहिँ। Nice place to be here. ए मेरो केक पनि आइसक्यो है। Wow, it's look lovely है the cake, look at the cake. I mean, so nice. I got my lassi also. Wow, yummy, yummy, yummy lassi and cake on Panthi Dairy, right? यो टेस्ट कस्तो छ भने एकदम जुसी होइन, भित्रबाट जुसी, क्रिमी, अनि यो विदाउट सुगरको प्योर त दहीको फ्लेभर। यो चाहिँ एकदमै जुसी फ्लेभर छ। वाउ,
यहाँ छ है क्युआर।
तपाईँहरूको टेस्ट अझ प्योर भएर छ पहिलोभन्दा होइन। टेस्टमा चाहिँ सेम जुसी क्या पहिलेको जस्तै होइन, एकदम जुसी फ्लेभर। वाउ, धेरै पहिला यहाँ आएर खाएको थिएँ होइन।
यस्तो हुन्छ कि यो बाहिर चाहिँ यो केकलाई चक्लेट ट्रफल भनेर 250मा बेच्छ होइन।
हजुर,
हामीले चाहिँ यो केक चाहिँ पहिलाबाट नै चक्लेट केक भनेर बेचेको 100 रुपिस नै हो कि यो चाहिँ त्यसरी।
हो है। उहाँ यो लस्सीसँग चाहिँ एकदम सही जान्छ क्या यसको फ्लेभर है।
यस्तो छ, बाहिर प्लेन लस्सी भनेर दही र दुध मात्रै हालेर दिन्छ भने हामीले चाहिँ थोरै आइसक्रिम एड गरेर दिन्छौँ। त्यो चाहिँ हामीसँग आइसक्रिम अभाइलेबल हुने भएर त्यस्तो।
आइसक्रिम पनि हो। अनि तपाईँहरू त यो जुन मिल्क फ्लेभरको लागि अनि यो उसको लागि त रिनाउन्ड नेम हो नि त होइन यहाँको।
फेमस।
र चिप्लेढुङ्गादेखि थोरै यतापट्टि आएपछि एउटा नागको मोनुमेन्ट पनि भेटिन्छ यहाँनिर। गजबको नागको सेप छ, धेरै पुरानो हो त मलाई थाहा भएसम्म यो पहिलेदेखि नै छ यहाँनिर यो नाग है। यस्तो भयो, हामी त टक्क बाटो हिँड्दा हिँड्दा लिफ्ट पाइयो, दाइसँग हिँडेको म्युजिक सुन्दै अब फर्क्यो है। ब्रदरहरू कस्तो गजब भयो। पोखरा भनेको यही हो क्या, पोखरा भनेको हिमालले तालले मात्रै होइन, यहाँ त मान्छेको मन पनि राम्रो छ। होइन दाइ, दाइको नाम के दाइ?
मेरो भरत ढकाल।
भरत थकाली दाइ है। वाह, ल thank you very much.
हजुरको यो युट्युबको नाम चाहिँ के
मेरो PARA परम भनेर खोज्नु भने भेट्नुहुन्छ है दाइ।
PARAM।
PARA भनेर